हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी हिजो 2052 सालदेखि निरन्तर रूपमा अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो पार्टी पछिल्लो अवस्थामा आएर टुटो फुटो र खण्डित भयो भन्ने कुराहरू भ्रम मात्रै हो र हिजोकै परिवेश र परिस्थितिमा नयाँ रूपमा युवाहरूको नेतृत्वमा पुनः यो सञ्चालन भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ सबैलाई स्मरण गर्ने क्रममा हाम्रा पार्टी महान जनयुद्ध, मधेस आन्दोलन, दोस्रो जनआन्दोलन, आन्दोलन र विभिन्न घटना परिघटनामा ज्यान गुमाउनु हुने बेपत्ता, घाइते, जनमुक्ति सेना लगायत आफ्नो ठाउँबाट पीडित हुनुभएका, वर्ग मुक्तिको लागि छटपटाइरहनुभएका कमरेडहरूलाई समग्रमा क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। र हाम्रो पार्टी निरन्तर रूपमा 2052 सालदेखि अहिलेसम्मको परिस्थितिमा आउँदा केही छिटफुट घटनाहरू, छिटफुट नेतृत्वहरूको बहकाइमा निश्चित बिन्दुसम्म क्रान्ति नपुगेकोले हामी निरन्तर क्रान्तिलाई अगाडि बढाउने र वर्ग मुक्ति मार्फत वास्तवमा वर्गविहीन समाज निर्माण गर्ने क्रममा अगाडि बढिरहेका छौँ। पत्रकार साथीहरू, हामी जाति, पेसा, धर्म, लिङ्गविहीन समाज निर्माणमा अगाडि बढिरहेका छौँ। राजनीतिक क्रान्ति पूर्णता नभएको अवस्थामा तत्कालीन जनयुद्धको परिपथबाट महान जनयुद्धलाई निरन्तरता दिने क्रममा अगाडि लिएर राजनीतिक क्रान्तिलाई पूर्णता दिँदै वैज्ञानिक समाजवादी क्रान्ति मार्फत वैज्ञानिक समाजवाद स्थापना गर्ने पार्टीको प्रमुख लक्ष्य रहेको छ। यसलाई नेतृत्व गरेर आउनुहुने कमरेडहरूलाई र कोभिड महामारीको यस विषम परिस्थितिमा उपस्थित हुन नसक्नुहुने कमरेडहरूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। सरसर्ती समयलाई ढिलो नगर्दै म आफ्ना भनाइहरू राखिदिनु हुन र अब आउँदो क्रान्तिको ढाँचा र केन्द्रीय समितिको विस्तारित बैठकपछिको पत्रकार सम्मेलन र अब देशमा हुने आमूल परिवर्तन, वर्गीय मुक्तिको नारा, भ्रष्टाचार, दलालहरूलाई ठेगान लगाउने परिपाटी कस्तो प्रकारको हुनेछ र अब मैले भनिरहेको कुरालाई निरन्तर दिन चाहेँ। अबको त्यो प्रचण्ड नेतृत्वको कम्युनिस्ट पार्टी माओवादीको अवसान विभिन्न टुक्रा र खण्डहरूमा भइसकेपछि पुनः युवाहरूले नेतृत्व गर्ने जमर्को गरिरहेको अवस्थामा अबको वास्तवमा वर्ग मुक्तिको नारा उठौँ जुटौँ शोषित पीडित सारा वर्गीय मुक्ति हाम्रो अभिभारा भन्ने नाराहरू वास्तवमा कसरी सम्पादन गर्न सकिन्छ र यो विभेदयुक्त नेपाली समाजलाई अब वर्गविहीन समाज कसरी बनाउने र वैदेशिक रोजगारमा गएका युवाहरू स्वदेशमै रोजगार कसरी हुने र युवाहरू एक ठाउँमा आएर क्रान्तिमा गोलबन्द भएर तत्कालीन राज्य सत्ता संसदीय व्यवस्था ध्वस्त पार्नको निम्ति कसरी खटिने भन्ने कुराहरू समग्रमा राखिदिनु हुन म हाम्रो पार्टीका केन्द्रीय प्रवक्ता कमरेड जना चाहनालाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कमरेड जना चाहनाले यो देशको वास्तविक परिकल्पना कस्तो हुने र हिजोको अवसान भएको क्रान्ति र अब टुक्रा टुक्रा नभइकन युवाहरूले नेतृत्व गरेर उचित समयमा देशलाई कसरी निकास दिने भन्ने कुराहरू पनि प्रष्ट रूपमा यस पत्रकार सम्मेलनमा विस्तारित बैठकपछिको यस पत्रकार सम्मेलनमा राखिदिनुहुन्छ भन्ने आशाका साथ म यो स्टेज कमरेड जनचाहनालाई उपलब्ध गराउन चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टी माओवादी हिजोदेखि नै एउटा सन्देश बोकेर आएको पार्टी हो। त्यो पार्टीले सबै खालको विभेदको अन्त्य गर्नको निम्ति सर्वप्रथम अब हामीले यो राज्य सत्ता कस्तो खालको छ, यो राज्य सत्ताले बन्दुकमाथि मात्रै होइन, त्यो क्यामेरामाथि पनि विभेद गरेको छ, त्यो क्यामेरामाथि पनि दमन गरेको छ। हामी मात्रै होइन, अब भन्ने भनाइसहित नेपाल कम्युनिस्ट पार्टी माओवादी कमरेड नेपालको कानमा आएको पार्टी, अहिले आएर पुष्पलालदेखि कमरेड नेपालको कानमा आएको पार्टीको तर्फबाट सम्पूर्ण न्यायप्रेमी जनसमुदाय र पत्रकार मित्रहरूलाई स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। सर्वप्रथम मित्रहरूलाई म के भन्न चाहन्छु भने, अब नेपालको मोटामोटी कम्युनिस्टको इतिहास, नेपालमा सर्वहारा वर्गीय मुक्ति आन्दोलनका निम्ति घोषणा गरिएका घोषणापत्रमा भएको सम्झौता र नेपाली जनताको कुर्बानीको फाइदा कसले उठायो र कसले उठाउनु पर्ने थियो र राष्ट्र, राष्ट्रियता र जनजीविकाको सवालमा कम्युनिस्ट पार्टीले के के त्याग गर्यो भन्ने कुरा म सर्ती तपाईँहरूको अगाडि हाम्रो यो तपाईँहरूको अपिल मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। सर्वप्रथम आदरणीय जनसमुदाय तथा पत्रकार मित्रहरू, हजुरहरूलाई थाहै छ, 71 वर्षदेखि चल्दै आएको कम्युनिस्ट आन्दोलनको इतिहास बजारमा व्यापक बहस र चर्चाको विषय भइरहन्छ। 2006 सालदेखि स्थापित नेपाल कम्युनिस्ट पार्टी सर्वहारा मजदुर मुक्तिका लागि विभिन्न खालका आन्दोलन, क्रान्ति र सङ्घर्ष रहँदै रहँदा कुरा रह्यो कम्युनिस्ट पार्टीले चलाएको महान जनयुद्ध 2052 साल फागुन 1 गतेको। नेपाली जनताले कम्युनिस्ट पार्टीका राज्य सत्ता बाहेक अरू चिज भ्रम हो। पुरानो राज्य सत्ता बन्दुकको नालमा अडिएको हुन्छ, त्यसलाई परास्त गर्न बन्दुककै प्रयोग गर्नुपर्छ भन्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी मार्क्सवाद लेनिनवाद माओवाद र पथ मार्क्सवाद लेनिनवाद माओवादको पथ प्रदर्शक सिद्धान्तको आधारमा जनयुद्ध घोषणा गर्यो र माओवादी चलायमान जनयुद्धमा आम नेपाली सर्वहारा जनताको व्यापक सहभागिता भयो। विभिन्न प्रकारका सामन्ती राज्य सत्ताका क्याम्पहरू ध्वस्त पारियो। अन्तत जनता, जनसत्ता, जनसेनामा लामबद्ध हुन पुगे। सामन्ती राज्य सत्ता टिकाउन बनाएका वर्दी तथा बन्दुकधारी प्रहरी, सशस्त्र प्रहरी बल, शाही नेपाली सेना हार खान पुग्यो। शाही नेपाली सेना असफलतापछि शाही सेनाले दरबारिया कूटनीतिक शक्ति नेपाली काङ्ग्रेस, सत्तासीन नेकपा एमाले पार्टीमाथि आक्रमण गर्न पुग्यो र असफल साध्य भए। आज राजा ज्ञानेन्द्रलाई ब्रह्मा विष्णुको अवतारको रूपमा पुज्दै आएका पार्टीहरूले बल्ल बुझे कि यो सत्ता त तानाशाहहरूको पो रहेछ भन्न बुझे। जनयुद्ध लडिरहेका नेपाली जनताको शक्ति नेकपा माओवादी खोज्दै रोल्पा पुगे। अन्तत माओवादी नेताहरू प्रचण्ड बाबुरामहरूसँग गोप्य भेट भयो। आफ्नो संसदीय व्यवस्था खत्तम हुने डरले काङ्ग्रेस एमाले नामका पार्टीहरूले आफ्नो खाइपाईको व्यवस्था टिकाउन भारत सामु पाउ परे र नेपाली जनयुद्धको मोलतोल गरे, जसले उसको नाम थियो 12 बुँदे सम्झौता। उक्त सम्झौताको सार रूप भने संसदीय व्यवस्था टिकाउने खेल बुझ्न सकिन्छ। जनआन्दोलनको नाटक मञ्चन गर्दै राज संस्थाको अन्त्य र गणतन्त्रको उदय भयो। अन्तत जनताको रगत र पसिनाले उपलब्धि हासिल गरेको जनसत्ता, जनसेना, हतियार विदेशी सामु बेचियो। उक्त व्यापारिक सम्झौताको नाम थियो विस्तृत शान्ति सम्झौता। विस्तृत शान्ति सम्झौताको नाममा जनताले लडेर उपलब्धि हासिल गरेका सबै चिजको व्यापार गरी केही केही समाजका मुठीभर सामाजिक ठगहरूले मेजबानी गर्न पुगे र नेपाली जनताको समाजवादी व्यवस्थामाथि जालसाजी गर्दै फेरि दलाल पुँजीवादी व्यवस्था स्वीकार गरे र नेपाली जनतालाई दोहोरो शोषणमा पारिरहेका छन्। सामन्ती शोषक र दलाल व्यवस्थाको दोहोरो जाँतो मुनि पिसिएका जनता फेरि क्रान्तिकारी पार्टीको खोजमा रहे र नेपाली कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी खोज्न थाले र कमरेड मोहन वैद्य नेतृत्वले गरेको नेपाल नेकपा क्रान्तिकारी माओवादीको अलमलपछि विप्लव नेतृत्वको नेकपा माओवादी गठन भयो र आम नेपाली जनता लाखौं सङ्ख्यामा गोलबद्ध भए। नेकपा माओवादी र जनयुद्ध स्वीकार गरेको पार्टी अन्तत दुर्भाग्यवश आठौं महाधिवेशनको बन्द सत्रबाट माओवादी र जनयुद्धलाई तिलाञ्जली दियो। उक्त बन्द सत्रमा रहेका केही नेताहरूले विद्रोह गर्न बाध्य भए र नोट अफ डिसिजन मान्य छैन भन्ने कुरा लेख्नु भयो र गलतको बहुमत होइन, सत्यको पक्षमा हौँ भने चाहिँ कमरेड नेपालको अध्यक्षतामा नेपाल कम्युनिस्ट पार्टी माओवादी पूर्ण रूपले अगाडि बढ्यो। यसै सिलसिलामा जनयुद्ध र सशस्त्र जनयुद्ध र नेकपा माओवादीलाई आत्मसात गर्यो। कोरोना महामारीका बावजुद प्रतिकूल समयलाई अनुकूलतामा ढाल्दै नेतृत्वसहित पार्टीको पूर्ण विस्तारित बैठक बस्न सफल भयो र उक्त बैठकबाट सर्वसम्मत हिसाबले निम्न निर्णयहरू गरिएको छ। 1 नम्बर, विस्तारित बैठकबाट नेकपा माओवादी पार्टीको केन्द्रीय समितिमा 59 जनाको केन्द्रीय कमिटी घोषणा गरिएको छ। पार्टीले मालेमावादका आधारभूत सिद्धान्तलाई जनयुद्धको बाटोद्वारा अवलम्बन गर्दै वैज्ञानिक समाजवादी क्रान्तिलाई अघि बढाउने निर्णय गरियो। स्वाधीन राष्ट्रलाई झुक्क्याउन खोज्ने, नेपाली जनतालाई शोषण गर्न खोज्ने सामाजिक दलाल पुँजीपति व्यवस्थाले गर्दै आएको असमान सन्धि सम्झौताहरू खारेज गर्नको लागि र गर्न खोजेको असमान सन्धि सम्झौता साम्राज्यवादी एमसीसी सम्झौताका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादी डटेर प्रतिरोध गर्ने निर्णय गरियो। देशमा भएका हत्या, हिंसा, बलात्कार, महँगी, कालोबजारी, भ्रष्टाचार, भूमाफिया, लुट, सामाजिक दलाल सत्ताको वैधानिक मानव बेचबिखन, सबै खाले शोषण विरुद्ध पार्टी जोरदार प्रतिरोध सङ्घर्षमा उत्रिने निर्णय गरियो। 5, पार्टीले संसदीय दल दलाल कम्युनिस्टहरूको बहुपदीय गुट, महत्त्वाकांक्षा, फुट जस्ता श्रृङ्खला घिनलाग्दा कुदृश्यदेखि सावधान राख्दै पार्टीलाई जनता सामु पारदर्शी र बलियो बनाउन 1 महासचिव प्रणाली लागू गरी पार्टी बलियो र कम्युन पार्टी बनाउने निर्णय गरियो। 6, पार्टी महासचिव कमरेड नेपालले पेश गर्नुभएको मानव उत्पत्तिदेखि वैज्ञानिक समाजवाद साम्यवादसम्मका मालेमावादी राजनीतिक दस्तावेज सर्वसम्मत हिसाबले पास भयो। जनयुद्ध लड्दै गर्दा योग्य भएर लडेका पूर्व जनमुक्ति सेनाका सदस्य कमरेडहरूलाई अन्तर्राष्ट्रिय अनमिन तथा पूर्व दलाल कठपुतली नेपाल सरकार नामक कम्पनीले अयोग्य ठहर गरी बहिर्गमित बनाई पन्छाइएका जनयुद्धका सिपाहीहरूलाई उचित मूल्याङ्कनसहित पार्टी राहत तथा पुनः सक्रियताका साथ लडाईँको मैदानमा सहभागी गराउन हार्दिक गर्ने निर्णय गरियो। साथै वर्गीय युद्ध हुँदै वैज्ञानिक समाजवादी मार्गदर्शनमा अघि बढ्नको लागि वैदेशिक रोजगारमा जानुभएका सम्पूर्ण युवाहरू, देशभित्र रहेका वामपन्थी शक्तिहरू, बुद्धिजीवी मित्रहरू, कलाकर्मी मित्रहरू, राष्ट्रवादी व्यापारी मित्रहरू, राष्ट्रसेवक कर्मचारी मित्रहरू, अहोरात्र खटिने राष्ट्रवादी सेना प्रहरी मित्रहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले देखाएको राष्ट्रिय स्वाधीनता सहितको वैज्ञानिक समाजवादी क्रान्तिको बाटोमा अवलम्ब अगाडि बढ्न हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हार्दिक अनुरोध गर्दछौँ। हाम्रा बुँदाहरू यसरी नै पास भएका छन्। पत्रकार मित्रहरू, अब हामी निरन्तर जनयुद्धको बाटोलाई अगाडि बढाउनेछौँ। निरन्तर हामी यो देशलाई मुक्ति नदिलाएसम्म, स्वाधीनता नदिलाएसम्म, वैज्ञानिक समाजवादी राज्य व्यवस्थाको स्थापना नगरेसम्म हामी एक मुठी रगत र एक थोपा रगत र एक मुठी प्राण रहेसम्म नेपाली युवा र नेपाली जनजनहरूलाई साथमा लिएर हामी अघि बढ्नेछौँ।
हामी यो दलाल संसदीय व्यवस्था र कठपुतली सरकार माओवादीको झन्डा मुनि बसेर बलिदानलाई बेचेर खाने दलाल, सामाजिक दलाल पुँजीपतिहरूलाई परास्त पार्नको लागि यो झन्डालाई हामी धोएर सफा गरेर अब नेपाली जनतालाई उठाउँदै हामी एकीकृत भएर चाहिँ जानेछौँ र जनयुद्धको बाटो मार्फत नेपाली क्रान्तिलाई सम्पन्न गर्नेछौँ भन्ने भनाइसहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त क्रान्तिकारी लाल अभिवादन।
नेपाल कम्युनिस्ट पार्टी माओवादीको विस्तारित बैठकद्वारा पास भएका बुँदाहरू कमरेड प्रवक्ताले राखेर गइसक्नु भएको छ। र पत्रकार मित्रहरू मार्फत म के जानकारी गराउन चाहन्छु भने हामीले विभिन्न वार्ता अन्तर्वार्ताहरूमा भन्दै आएका छौँ, हिजोका सन्धि सम्झौताहरू, विगतका सन्धि सम्झौतालाई पुनरावलोकन गर्नुको सट्टा एमसिसी सम्झौता पास गर्न बाध्य कहीँबाट प्रोसेस गरियो भने, प्रयास गरियो भने सम्झिनुहोस् कि त्यही ठाउँ तपाईँको अन्तिम दिन हुनेछ। र हामी माओवादी जनयुद्ध मार्फत हिजो शाही सत्ताहरू, शाही सेनाहरूको किल्लामा कसरी हामीले ध्वस्त पारेका थियौँ, त्यही हिसाबले एमसिसी सम्झौता गर्न पास टेबलमा लिएर पास गर्न जानुभयो भने त्यहीभित्र तपाईँहरू समाप्त हुनुहुनेछ भन्ने भनाइ पनि म यहाँ अभिव्यक्त गराउन चाहन्छु। पत्रकार साथीहरू, प्रवक्ता कमरेडले सम्पूर्ण आफ्नो भनाइ राखेर गइसक्नु भएको छ र हामीले यो पार्टी कस्तो हुने के हुने भन्ने मानव उत्पत्तिसहित आदिम सभ्यतासहित वैज्ञानिक समाजवादी व्यवस्थामा जानको लागि दस्तावेज पास गरेर गएका छौँ, त्यो उपलब्ध भएर अध्ययन गर्न सक्नुहुनेछ। पत्रकार मित्रहरू, हामी युवाहरूको रगत र पसिना बेचेर रेमिटान्समा रमाउने डुप्लिकेट कम्युनिस्टहरू अब क्रान्तिकारी जनसत्ताको झन्डा मुनि रहेर अब हाम्रा जनसत्ताहरूलाई कर तिरेर अब हाम्रो जनसत्ताले कारवाही गरेर फटा दलाल भ्रष्टाचारीहरूलाई मैले पहिला पनि अन्तर्वार्ताहरूमा भनेका थिएँ, अब केही समय पनि हामी छेडबन्द नभनिकन त्यस्ता दलाल भ्रष्टाचारीहरूलाई खोजी खोजी हामी ठेगान लगाउने वचनबद्धता यस नेपाली समाजमा उद्घोष गर्न चाहन्छौँ। पत्रकार मित्रहरू, हामी त्यसै लामबद्ध भएका छैनौँ र पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण विभिन्न जाति, भाषा, धर्म, लिङ्ग सबै सबै क्षेत्र वर्गबाट यस माओवादी पार्टीमा आबद्ध भएर पुनः सहयोग गरिदिनु हुन पनि हामी हार्दिक अपिल गर्दछौँ। विदेशमा आफ्नो श्रम बेचेर दुःख कष्ट गरिरहनुभएका साथीहरू, कमरेडहरू, तपाईँहरू अब यही नेपाली माटोमा यिनीहरूले मागेर लुटेर खानुहुन्छ भने हामी पनि परिश्रम गरेर खान सक्छौँ भन्ने भनाइ सम्झेर आफ्नो नेपाल आमामा, नेपाल आमाको छातीमा फर्केर आफ्नो पौरख गरेर खान सक्ने हिम्मतका साथ फर्किनुहोला। तपाईँहरूलाई माओवादी जनसत्ताले अब सहयोग गर्नेछ। माओवादी जनसत्ताको झन्डा मुनि तपाईँहरूलाई गोलबद्ध भएर वैज्ञानिक समाजवादी क्रान्ति मार्फत हामी वैज्ञानिक समाजवादी स्थापना गरेर हाम्रो दस्तावेजमा उल्लेखित सबै कुराहरूलाई प्रण गरेर र हामीले उठाएका ज्ञापन मार्फतबाट विभिन्न सरकार प्रमुखहरूलाई र पार्टीका तत्कालीन पार्टीका नेतृत्वहरूलाई बुझाएका प्रतिबद्धतामा पनि हामी प्रतिबद्ध छौँ भन्ने भनाइका साथ अब युवाहरू लागे लागे, अब युवाहरू जुनसुकै हालतमा कि त गर्छन् कि त मर्छन् भन्ने भनाइका साथ हाम्रो क्रान्ति अगाडि बढ्नेछ। क्रान्तिको बाटो तत्कालीन माओवादी जनयुद्धले 2 फागुन 2052 उठाएको कार्यदिशालाई तत्कालीन सशस्त्र विद्रोह अन्तर्गत हतियार उठाएर गरिएको थियो भने अब वैज्ञानिक पद्धति अनुसार विद्रोह विद्रोह नै हुनेछ, जनविद्रोह नै हुनेछ। तत्कालीन समय र विश्व परिस्थितिलाई अवलम्बन गरेर यो पार्टी अगाडि बढ्नेछ। तपाईँहरू सबैको सहयोग हुनेछ र हामी सबैको मुक्ति हुनेछ भन्ने भनाइ पनि यहाँहरूलाई म राख्न चाहन्छु। पत्रकार मित्रहरू, हामीलाई कतिपय अवस्थामा नकारात्मक सोचाइ राखेर सेना, प्रहरी लगायत तत्त कूटनीतिक नियोगका मित्रहरूले घरिघरि दुःख दिने गर्नुहुन्छ। हामी त्यस्तो नभइकन हामी जनताका छोराछोरी हौँ। यही नेपालमा वर्ग सङ्घर्षको मुक्तिका लागि लडेका मान्छे हौँ। हामी कुनै अपराधी होइनौँ। त्यस कारणले मानवीयताको हिसाबमा हामीलाई सम्बोधन गरेर सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र पत्रकार मित्रहरूलाई बाँकी रहेका र टुटफुट रहेका केही अपुग भएका कुराहरू दस्तावेजमा अध्ययन गरिदिनु हुन पनि अनुरोध गर्दछु र केही प्रश्नहरू राखिदिनु परेमा र वास्तविक जनयुद्ध भनेको चाने चुने कुरा छैन। फेरि पनि हामी देख्दाखेरि कलिलो उमेरका भए पनि हामीले आँट गरेका छौँ, यसलाई जसरी पनि सम्पन्न गरेर जानेछौँ। जनयुद्धको एउटा दोस्रो पेजमा पहिलो अध्याय 2052 कमरेड प्रचण्डको नेतृत्वमा भयो भने यो दोस्रो अध्याय कमरेड नेपालको नेतृत्वमा अगाडि बढ्नेछ र यो सबै कुराहरूलाई कसरी पार लाग्नेछ भन्ने प्रश्नहरू यहाँहरूमा रह्यो भने यहाँहरूले प्रवक्ता कमरेडलाई सोध्न सक्नुहुनेछ र कुनै पनि गोलमोल नभइकन तपाईँहरूले हाम्रो कुराहरूलाई अगाडि लिएर जानुहुनेछ, छाप्नुहुनेछ र सहयोग पनि गर्नुहुनेछ र हामी पनि तपाईँहरूलाई सहयोग गर्नेछौँ भन्ने भनाइका साथ केही त्यस्ता प्रश्नहरू भए प्रवक्ता कमरेडलाई प्रश्न राख्न सक्नुहुनेछ भन्दै म आजको यस पत्रकार सम्मेलनबाट बिदा हुन चाहन्छु। हवस् त, क्रान्तिकारी लाल सलाम।
अब एउटा लास्टमा त्यो तपाईँहरूको यो नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने अब प्रचण्ड नेतृत्वको छ एउटा, यो कुन चाहिँ पार्टी हो त्यो एउटा खुलाइदिनुहोस् होइन। अनि जनयुद्धको बाटो फेरि लाग्छौँ भन्नुहुन्छ, त्यो कस्तो जनयुद्ध हो, पहिला जस्तै हिंसा मात्र हो कि के हो त्यो भनिदिनुहोस् एउटा। अनि अध्यक्षज्यू देखिएन, अध्यक्षज्यूको नाम पनि मजाले थाहा पाइएन, यति हो मेरो।
धन्यवाद, धन्यवाद मित्र। नेपाल कम्युनिस्ट पार्टी माओवादी जसले 10 वर्ष जनयुद्ध लड्यो, सामन्तवादको अन्त्य गर्यो, त्यही पार्टी हो नेपाल कम्युनिस्ट पार्टी माओवादी, मूल पार्टी हो। तपाईले यो कुरा बुझ्नुहोला। यही पार्टी जति बेला जनमुक्ति सेना नेपाल बनाएर अघि बढिरहेको थियो, वैज्ञानिक समाजवादको बाटोमा अघि बढ्दै साम्यवादी स्कुलिङ दिँदै अघि बढिरहेको थियो। कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टी थियो। तर स्कुलिङ एकातिर दिने, काम अर्कोतिर गर्ने भएको कारणले उहाँहरूले त्यो आन्दोलन र क्रान्तिलाई बेचेर खानुभयो र हामीले त्यो पार्टीलाई पुनर्गठन गरेर एउटा जनताको बिचमा जनताको अधिकार दिलाउनको निम्ति नेपालमा निरन्तर कम्युन व्यवस्था नआउने जेलसम्म निरन्तर रूपमा यो पार्टीलाई अघि बढाउने प्रतिबद्धता जाहेर गरेको पार्टी हो। त्यसकारणले यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नै हो। यसको संयोजक नभनेर अहिले महासचिव प्रणालीमा गएको छ। महासचिव कमरेड नेपाल हुनुहुन्छ यो पार्टीको, यसरी बुझ्नुहोला। अर्को कुरा जनयुद्धको कुरा आयो। जनयुद्ध अहिले पनि चलाउनु भएको छ साथीहरूले। हिजो सामन्तवादी युगमा पनि जनयुद्ध चलिरहेको थियो, हिंसकै जनयुद्ध चलिरहेको थियो। अहिले साथीहरूले दलाल पुँजीवादको विकास गरेर देशको अर्थतन्त्रको मालिक आफू बनेर देशका युवाहरूलाई विदेशमा बेचेर दिनको 14-15वटा लास लिएर आएर आफूले राज्य व्यवस्था हातमा लिनु भएको छ। त्यसकारणले त्यो युद्ध होइन, त्यो हिंसक युद्ध होइन, यसका विरुद्ध युद्ध घोषणा गर्छौँ हामी। राज्य जसरी आउँछ हामी त्यसरी जान्छौँ। पहिलो कुरा त हामी के भन्न चाहन्छौँ भने राज्यलाई हामीले यस्तो नगर, समानता अधिकारको विषय भनेको समान हो। कम्युनिस्ट हौ भने कम्युन पारेर जानुपर्छ। तिमीले पाएको अधिकार र हामीले पाउने अधिकार बराबर हुनुपर्छ। तिमीहरू राता कार्पेटमा कारगेटमाथि हिँड्दै गर्दा यही अगाडि भिख माग्ने हिजो लडाइँ लडेको जनमुक्ति सेना तिमीहरू त्यही बाटो कालो कार चढेर हिँड्दै गर्दा तिनीहरूको अनुहार भुल्यौ। त्यो मान्छेले अधिकार पाएको छ कि छैन? आज शिक्षा व्यापारीलाई सपोर्ट गरिरहेका छौ, स्वास्थ्य व्यापारीलाई सपोर्ट गरिरहेका छौ, जमिनका माफियाहरू तिम्रा वरिपरि घुम्छन्। त्यसकारणले यो कुरा सही छैन। यो कुरा जबसम्म अन्त्य हुन्न तबसम्म नेपालमा जनयुद्ध भइरहन्छ। राज्य श्वेत आतङ्क तरिकाले हिंसात्मक भएर आयो भने जनता लाल आतङ्क मचाउँदै त्यसको प्रतिवाद गर्न तयार छन् भन्ने कुरा हो। अर्को कुरा अध्यक्षको नाम भन्नुभयो, हामीले भनिसक्यौँ। हाम्रो महासचिव प्रणालीमा गएको छ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीको महासचिव कमरेड नेपाल हुनुहुन्छ। उहाँको उमेर अहिले हिजो प्रचण्डले जनयुद्ध सुरु गर्दा जति वर्षको थियो त्यति वर्ष हुनुहुन्छ। वास्तवमा हामी अहिले प्रतिबद्ध भएर लागेको कुरा के हो त भन्नुहुन्छ भने हामीलाई कुनै कुराले छेकेको छैन। यति बेला हामी विदेश सामु, विदेशी दलाल सामु झुकेका छैनौँ, यही देशका सामन्तवादका सामु पनि झुकेका छैनौँ। हामी नै हौँ हिजोका घाइते, अपाङ्ग, अशक्त। त्यसकारणले हामीमा क्रान्तिको ज्वालो बोलेको छ। देख्नेहरूले झिल्को देखे पनि यो ज्वालाको रूपमा जान्छ र यहाँ भएका माफियाहरू, यहाँ भएका दलालहरू, यहाँ भएका सामाजिक दलालहरूको अन्त्य नगरेसम्म हामी निरन्तर अघि बढ्नेछौँ भन्ने हाम्रो भनाइ हो। फाँसीवादी सामाजिक दलाल पुँजीपतिहरू जसलाई कम्युनिस्टको लाज लाग्दैन, कम्युनिस्टको झन्डा बोकेर र राष्ट्रको झन्डा हल्लाउँदै हिँडिरहेका छन्, उहाँहरूले क्रान्तिकारी पार्टी बनाउने भयो भनेर प्रतिबन्ध लगाएका छन्। उहाँहरूले नै अब युवाहरू उठ्ने भए, अब युवाहरूले साँच्चीकै क्रान्ति गर्ने भए भनेर मुद्दा हालेका छन्। त्यस कारणले हामीले उहाँलाई चाहिँ सुरक्षित राखेका छौँ र हामी युवाहरू अब चाहिँ निरन्तर क्रान्तिमा अघि बढ्ने प्रतिबद्धतासहित तपाईँहरूको सामु बिदा हुन चाहन्छु।